भरे त फेरि मैले उडाइदिन्छ त फेरि।
सिस्टरहरू,
हजुर।
हाम्रो भाइ हुनुहुन्छ, अनि हाम्रो यता दाइ हुनुहुन्छ। सेर्दुङदेखि चाहिँ सिङ्ला मानेको यात्रा आज हाम्रो सुरुवात भइसक्यो। हामीसँग हुनुहुन्छ हाम्रो टोलीहरू, तर जे होस् सोचे भन्दा बवाल हुन्छ होइन हाम्रो।
एउटा सुरु भइसक्यो।
हात हल्लाउनु न। हेलो दाइ, ल ल, ओहो ल ल ल, खै सबैले हात हल्लाउनु न।
ल
दुईजना चाहिँ किन रन्केर जानुभयो अगाडि अगाडि? बसहरू अब चाहिँ हामी होइन यहाँ कुन ताल भन्छ दाइ यसलाई? फ्यान्चे तालमा आइपुग्यो। सो म चाहिँ त्यो फ्यान्चे ताल यसो घुमाइदिन्छु तपाईँहरूलाई होइन। अब कहाँ सजिलो छ र यहाँ भ्लगर बन्न।
केही समय फ्यान्चे तालको मनोरम दृश्य हेऱ्यौँ र हामी फेरि आफ्नो गन्तव्यतिर प्रस्थान भयो। धेरै हिँडाइको थकानपछि हामी गोच्छार भन्ने ठाउँ आइपुग्यौँ।
गोच्छर भन्ने ठाउँ आइपुग्यो। यो सामा यो हो नि त स्वर्गको भ्यू। ओहो दामी छ क्या। अब यहाँ एकछिन
गोच्छर मानियो
ल यो ठाउँको
गुरु ठिक छ?
ए बबाल, यो ठाउँको बारेमा एउटा केही शब्द जाओस् न दाइ। यो
यो ठाउँको बारे त त्यही त नि, हामी यो गोच्छरको अर्थ त खै अब एकछिन थाहा भएन।
गोच्छारको अर्थ
हजुर
पहिला हामी एउटा उ भनौँ न, भर्खर त्यो फोन आएको बेला कि यहाँ मात्र टिप्थ्यो कि टावर, अनि प्रायः मान्छेले यहीँ आउँथ्यो, यहाँ आएर सबै फोन यहाँबाट फोन गर्थ्यो साथीहरूले।
हजुर हजुर, त्यो समयमा चाहिँ हाम्रो रुई भ्यालीमा चाहिँ टावरको त्यो थियो कि अभाव थियो, त्यही पनि यहाँ चाहिँ एउटा हुन्छ नि हाई लेभलको भएर चाहिँ यहाँ चाहिँ त्यो टावर सावर आउने अब कुराहरू पनि आइगयो।
अभाव थियो, अभाव थियो, ठिक टिप्यो, उतातिर पनि टिपेको छ कि टावर।
हेर्नुहोस् यहाँबाट देख्न सक्नुहुन्छ। अब यस्तै त हो नि हाम्रो यहाँ छ सामानहरू। अब म त अब यस्तै भयो।
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै, कहिले काहीँ सम्झिदिँदा जिन्दगी बेखम फुसे कहिले कहाँ कहिले कहाँ छुट्नु
टिप्लुङमा पनि ब्लगर निस्किनु पर्यो कि अब, होइन दाइ? होइन गुरु, ब्लगर निस्किनु पर्यो कि।
त्यहाँ चाहिँ एउटा मात्र बाटो बन्छ कि यतिखेर अब निस्किनु पर्ने।
छ थाहा नै थियो। केही मिनट हामी त्यहाँ रमाइलो गर्दै थकान मेटायौँ र फेरि आफ्नो यात्रालाई जारी राख्यौँ।
धेरै पछि यहाँ थकाइ मारिरहेको छौँ है। जस हाम्रो टिम चाहिँ यहाँ बवाल छ। एकछिन यहाँ बेग्ला जस्तो भएर चाहिँ यहाँ एउटा चाहिँ पल्टा पल्टै छ, यस्तै छ। अब घर पुगिन्छ कि पुगिँदैन भन्ने कुरा चाहिँ अब त्यस्तै हो। बाँकी त
यो त दुई किसिम हो नि त,
रिप्लाई नै आएन त।
सेतोतिर त थाहा छैन, माया चाहिँ एउटै हो।
मेन मान्छे नलिके।
मेन आम्बो, मेन आम्बो, मेन आम्बो।
डाक्टरमा लोलो खामा
खुकुरी छ त्यहाँभित्र, हान्नु पर्छ सिधै। खानु म रिस भएको खानु ऊ झोलातिर कहाँ अरे?
छ अरे, हान्नु पऱ्यो भने।
कसले?
यात्राको क्रममा हामीले हाम्रा सेर्तुङका साना भाइबहिनीहरूलाई पनि भेट्यौँ र हामी उनीहरूसँगै रमाउँदै रमाइलो गर्दै हामी फेरि अघि बढ्दै गयौँ।
ल सबैजना हात हल्लाइदिने हाम्रो रुवीभ्याली।
अलि हिरोमा हुनु।
होइन, हिरोइन पहिला हिरोइनहरूको सुरुवात हो क्या। ल हिरोमा तामुला तामुला चुरी चुरी हेर न। लौ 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 लौ। हामी चाहिँ होइन अब एकछिन थकानपछि चाहिँ अब हिँड्दैछौँ।
माया खरे
खै सिस्टरहरू पनि भाउ बढाइ हो कि जस्तो लाग्यो क्या। ल भाग्नुहोस् भाग्नुहोस्। हो हात चाहिँ हलाउँदा कि होइन, मनमा लागेको कुराहरू चाहिँ दिउँ है गाई। त्यही हो रमाइलो। आमामा या अरू केही हलाउनु पर्दैन, हात हलाइदिने है। मैले यहाँलाई अलिकति भिडियो औडा पारेर हान्दैछु हो। गुड। सबैले हात हलाउन यसरी यसरी यसरी।
एप्पल हो नि, एप्पल हो नि फेरि।
हामी चाहिँ होइन
यो उकालो चाहिँ सब देख्ने रहेछ। ल
नानी बाबुहरू सबै हेर्नु हो।
हेर्दै जाने क्रममा हामी आजको बास बस्ने ठाउँमा पुग्यौँ, जुन ठाउँको नाम रहेछ मचेत। जुन ठाउँमा हामीले साना साना नानी बाबुहरूको एकदमै रमाइलो क्रियाकलापहरू देख्न पाइयो।
ल कान्छी ल ल एउटा काइन्ड अफ ल खुट्टा सुट्टा टक्क टेकेर दिने हो नि त कहाँ अनि
एप्पल चाहिँ किस्ती भयो।
यहाँ सार्नु कि अब उता मानेर यता सार्नु न।
अब उता फर्किने उतैबाट हान्ने क्या।
ए
हो ल ल ल ल गयो गयो।
उता मानेर
रिक्वेस्ट गर न, तिमीले रिक्वेस्ट गर्ने, रिक्वेस्ट गर न। हो सम्झाउने। आयो
लाज लागेर
अनि मिलाएर हान न अनि छिटो। ल अनि हाँस्यो नि त सिरियस मुडमा, अब मनको भित्रै छ नि भावना पोखेर क्या। सधैँभरि साथ दिन्छु यताउति भन्नु पऱ्यो नि।
तिम्रो यता सार्नु न, यता बुझ्या कि उता बुझ्या छैन।
एकछिन रमाइलो भयो। ए ल ल ल ल
मैले त भरे त फेरि मैले उडाइदिन्छ त फेरि।
ल ल मिठो पारामा ल।
गणेश, यतातिर लाग्ने हो कि?
आमा बङ्गले सही भयो।
जस रमाइलो भयो। यो चाहिँ हाम्रो भरे रातिको चाहिँ टक्क हुन्छ यहाँ हुँदैछ। अब यताउति भरेको लागि तरकारी। सो अहिले चाहिँ टक्क लगाएर माटकाट भन्ने कुरा त भइहाल्छ। बबाल हान्नुपर्छ टक्क।
दिखाले
ल हाम्रो केटाहरूले चाहिँ अब यहाँ बोक्दैछ।
तामा तामा
के पनि हुँदैन त।
तामा बाला औ
ल केटाहरू ल, ए बोक्दै हिँड्थ्यो। ल ल ल बोक्यो बोक्यो बोक्यो, ल दिइहालौँ न। ना हो एकछिन र र होस्। ल ल ल ल कति लिम कति मुजिन? ए अनुमान ल कति मुजिन ल।
6 7।
ए अब छिनाम के भनेको यसको? अब हामी त भर्खर आइपुग्यो।
हजुर।
हजुर हजुर, ल बोक्नु बोक बोक बिचरा एकछिन भयो नि रमाओस्।
तामा यो
अहिले पछि आऊ है मान्छेहरू है, आऊ है।
बोक्यो होइन केटाले?
बोक्यो
बोक्यो बोक्यो।
कतिको गर्नु रहेछ? कति केजी होला?
यो होला नि।
हँ अनुमान अनुमान 6 7 6 7 6 7 कस्तो केजी त होइन होला।
खोइ म त्यस्तो केजी त कहाँ बढी
धार्नी धार्नी भनेपछि 6 दुना 12 13 14 15 त्यस्तै होला। ए बढी छ क्या दिदी दाइ? मासु त त्यति निस्किन्छ होला। जाडोमा सुप खानु पऱ्यो नि त होइन। अब यहाँ काठमा टक टक हुन्छ, पर पर पारेर यस्तो होइन ग्रेभी टाइपको अनि कुनै सेकुवा टाइपको यस्तो बवाल बनाउनु पर्छ। दाजु
हो दर बनायो।
के हो यार?
यो खुकुरीको कमाल हो कि पावरै छ हाम्रो गुरुको पावर नि छ, कमाल नि छ।
खोइ
ल ल
यार, पावर पनि त्यति साह्रो लागेन जस्तो लाग्यो।
अच्छा
तिनजना दुईजना कतिजना हात काट्यो?
मेरो त यार भिडियोमा आइ कि आएन यार।
कस्तो लाग्यो तपाईँलाई?
बबाल लाग्यो बबाल।
दर हान्यो ल। मैले के चाहिँ यार
उताको त बरङको हामीले नै चिन्दैन।
यिनीहरूले चिन्दैन होला त्यसै पऱ्यो।
भेडा चाहिँ टक्क बनाउँदैछ हाम्रो टोलीले। अब लगभग हाम्रो आजको तरकारी रेडी भइसक्यो। यसमा चाहिँ हाम्रो धेरैभन्दा धेरै क्रेडिट चाहिँ हाम्रो के मेमे मेमे भनौँ है, मेमे
मामा पर्छ हो।
मामा हो। ए हाम्रो आसाङलाई दिउँ, उहाँले चाहिँ धेरै हामीलाई यताउति गरिदिनु भएको छ सबै कुरा।
मैले मामा परेपछि अब मामै पर्छ होला।
होला होला सायद उहाँले चाहिँ हाम्रो अब हामीलाई चाहिँ खासै के ज्ञान नभएको भएर चाहिँ उहाँले चाहिँ टक्क हामीलाई सबै कुरोमा साथ दिएर टक्क गरिदिनु भएको छ। सो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद तपाईँलाई मामा। आले के छ? आमा स्माइल फेरि कडा दियो नि तिमीले। आमा आमा स्माइल किलर न त मापङ हो।
ठिक छ मामा।
हामी सबैजना मिलेर बेलुकीको भोजन तयार पार्यौँ र हामी फेरि झाँक्री नाच हेर्न मानेतिर लाग्यौँ।
कस्तो लागिरहेछ कस्तो लागिरहेछ तपाईँहरूलाई?
बाबा चिसो।
चिसो ठाउँमा आएपछि चिसै हुन्छ है, त्यति चाहिँ तपाईँले बुझ्नुहोस्।
गाडीले तोडेर अनि सल यसरी बेर्नु न।
ल दिदी के छ हालखबर?
म अहिले ठिक भइसक्यो।
हाम्रो चाहिँ यहाँ ब्याटल चलिरहेको छ हाम्रो दुई टोली बिच, अब लेडिज भर्सेस बोइज।
अलि उहाँ ऊ डक्टरहरू स्केलतिर भए तपाईँहरू
भन्नु न भन्नु।
सी स्केलमा बनाउनु न, सी स्केलमा।
प्रायः यस्तो हो। अब लाइट चाहिँ अब होइन, तैपनि यसको चाहिँ राम्रो लाग्छ हामीलाई।
यहाँ भन्दैन न।
जस हाम्रो मामा हुनुहुँदो रहेछ उहाँले चाहिँ, अब उहाँले चाहिँ हामीलाई धेरै सहयोग गर्नुभएको छ। सो उहाँलाई चाहिँ हाम्रो हृदयबाट चाहिँ हामी thank you भन्न चाहन्छु। र हाम्रो यता हुनुहुन्छ हाम्रो च्याउ।
बिच बिचमा हामी पनि लाग्नुपर्छ बिच बिचमा।
छ, थुप्रै गीत छ नि, अहिले नसम्झेर भयो त।